त्यो बच्चालाई दिनु न, यसो खुवाएर खुवाइदिनु न, यो खुवाइदिनु, खुवाइदिउ त नि। नमस्ते गरिदिन्छ है ल। यी तपाईँ खुवाउनुहुन्छ, तपाईँहरूकै हो क्या यो। खुवाउनु खुवाउनु, हात्तीलाई दिनु न। ल नमस्ते गरिदिनु, ल नमस्ते, पक्नु न, नमस्ते। ल दिनु तपाईँको पैसा, ल भाइ हालिदिनु, पक्नु। नदिनु बरु कि 50 रुपिस दिनु कि 10 रुपिस चाहिँ हुँदैन। बच्चाको नाममा खुवाउने भए त यहाँ खानेकुरा छ त,
10 रुपियाँले किन हुँदैन भन्नु त पहिला?
आउँदैन है खानेकुरा।
खानेकुरा किन आउँदैन? जूभित्रकै खानेकुरा हो यो, अनि कसरी आउँदैन?
होइन, मेरो खानेकुरा पनि छ यहाँ, उको छ है,
तपाईँले किनेर ल्याउनु भएको खानेकुरा हो र?
ल्याइदिएको छ।
10 रुपियाँमा आउँदैन भन्नलाई 500 रुपियाँमा चाहिँ हो नि, 10 रुपियाँ चाहिँ नआउने भन्ने हुन्छ त?
बहिनी नसुन्नु, तपाईँले नमस्ते गर्छ, किन छुनु पर्यो? उता बस्नु।
पैसा दिनेलाई चाहिँ छुने, पैसा नदिनेलाई नछुने भन्ने हुन्छ?
कसले छोयो?
त्यस्तो नि हुन्छ? तपाईँले पाल्नु भएको हात्ती हो?
बहिनी कसले छोयो?
तपाईँले छुनु भएको हात्ती हो?
मैले सम्हालेर
पैसा तिर्यो भने चाहिँ यो हात्तीलाई छुन पाउने, पैसा तिर्यो भने चाहिँ नतिर्ने। यो जूको हात्ती हो कि तपाईँको हात्ती हो पहिला भन्नुहोस्।
म यहाँ हात्ती अलिकति बन्द छ, त्यही भएर भिड नगराएको मैले।
हो, अनि अरूलाई चाहिँ किन छुन दिनुभयो त? उसलाई चाहिँ किन छुन दिनुभयो त?
कसलाई दिएको छु?
पैसा दिनेलाई चाहिँ किन छुन दिनुभयो त?
कसले छोएको छ?
हेरिरहेको छु म यहाँ, भिडियो रेकर्ड गरिरहेको छु मैले यहाँबाट।
ल भिडियो देखाउनु नि त।
यस्तो नि हुन्छ त भगवान्को नाम रे?
तपाईँहरू त्यो किसिम नगर्नु होइन, म छुन दिन्न कसैलाई पनि। ल नमस्ते गर्छु बरु, तपाईँलाई नमस्ते गऱ्यो भने पुगेन?
यहाँ हेरिरहेको छु, 500 रुपियाँ दाम दिनलाई चाहिँ छुन दिएको छ। औ उहाँसँग पैसा छैन अरे, उसलाई छुन नदिने, त्यस्तो नि हुन्छ? कहाँ 10 रुपियाँले नि हुँदैन अरे उहाँलाई त। त्यस्तो नि हुन्छ? यहीँको जू हो, यहीँ जूमा पालेको हो यो। उहाँले थोरै घरबाट बोकेर ल्याएको हात्ती हो र?
म दिन्न अरे छुन, ल कसैलाई पनि दिन्न, दिन्न ल
दिन्छ कि दिँदैन बेलुका थाहा हुन्छ प्रशासनमा।
ल ल थाहा हुन्छ भयो, बन्द गर छ बहिनी।
थाहा हुनु हो? यस्तो भेदभाव नि हुन्छ?
सुन्नु न, त्यो बच्चाको त 12 महिना दाता कपडा सिलाइदिएको मैले।
सुन्नुहोस् न, सुन्नु न, भेदभाव हुन्छ यस्तो? भगवान्को नाममा भेद, तपाईँले भगवान् मान्नुहुन्छ उहाँलाई भने तपाईँले भेदभाव गर्न मिल्छ?
ए बहिनी नदिएर के हुन्छ त?
ठट त्यस्तो नि हुन्छ? ठट त्यस्तो अपराध नगर्नुहोस् तपाईँ, भेदभाव नगर्नुहोस् मनमा।
सुन्नु न,
जबसम्म तपाईँले भेदभाव गर्नुहुन्न गरिरहनुहुन्छ नि तबसम्म तपाईँलाई भगवान् मिल्दैन, जति ठुलो जनावर बोकेर हिँडे पनि।